कहानीको सुरुवात गङलाई देखाइँदै हुन्छ, जो यस हाई स्कुलमा ट्रान्सफर भएको हुन्छ। यहाँको माहौल उसको लागि एकदम नयाँ थियो अनि ऊ यहाँ कसैलाई पनि चिन्थेन र तब अचानक उसँग यङ ठोकिन्छन् र लड्ने आँटेकी उनलाई गङले बचाइहाल्छ। अनि यही मोमेन्ट उसको लागि निकै खास बन्छ भने यङको साथी लीको भने जलेर नराम्रो हाल थियो, यानि कि ली उनलाई लाइक गर्दो रहेछ। तर ती दुई गएपछि गङ देख्छ कि उनको किरिङ त यहीँ खसेछ भनेर। अनि यस स्कुलका केटा र केटीलाई छुट्टा छुट्टै पढाइन्थ्यो र क्लासमा आएपछि गङ थाहा पाउँछ कि ली आफ्नो क्लासमेट रहेछ। अनि पहिलो दिनमा नै ऊ ली र सिमलाई आफ्नो साथी बनाउँछ। अब टिचरले न्यू स्टुडेन्ट गङ पियानो प्लेयर हो भन्ने कुरा थाहा पाइसकेकी थिइन्, त्यसैले उनी गङलाई आफूहरूको स्कुलको ब्यान्डमा सामेल हुन भन्छन्। तर आफूमा कन्फिडेन्स नभएको गङ यस बारेमा सोचेर मात्रै आफूले बताउने भनी जान्छ। अनि अब गङ आफ्नो क्लासमा जाने बाटो बिराएर एक रुममा आउँछ, जहाँ अँध्यारो भएकोले ऊ लाइट अन गर्ने कोसिस गर्छ, तर लाइट भने अन नै हुन्न। तब चेयरसँग ठोकिएर ऊ सोफामा उछिटिन्छ, जहाँ ऊ देख्छ कि यहाँ त बिहानकी केटी यङ सुतिरहेकी रहेछन्। एकछिनमा त गङ उनीमा नै हराउँछ, तर लाइट जल्न साथ उनले पनि आफ्नो आँखा खोल्छिन् र उसलाई धकेलिदिन्छन्। अब गङ पनि उनीसँग माफी माग्दै सबै सिचुएसन राम्रोसँग सम्झाउँछ र उनले पनि उसको गल्ती नभएको महसुस गरेर माफी माग्छिन्। अनि यो क्लब रुम हुन्छ, जसले गर्दा गङले बुझिहाल्छ कि उनी स्कुलको ब्यान्डको मेम्बर रहेछन् भनेर। अनि गङ उनको साथी सिम र लीको क्लासमेट रहेको कुरा पनि यङ बुझ्छिन्। अनि गङ अब उनलाई उनको किरिङ फिर्ता गर्छ, तर उनी देख्छिन् कि उनको किरिङ त टुटिसकेछ। अब ती दुई सँगै बाहिर निस्कन्छन्, जहाँ उनीहरू एक अर्कालाई आफ्नो नाम पनि बताउँछन्। तर पछिबाट यो सब देखेर ली भने निकै जलिरहेको थियो। अनि रातमा गङ निदाउनै सक्दैन, किनकि अझ पनि उसले यङको बारेमा नै सोचिरहेको छ। त्यसैले अब ऊ इन्स्टाग्राममा उनलाई खोजेर उनको प्रत्येक तस्बिरमा लाइक ठोक्छ, तर प्रेम रोगले समातेर होला उसको मनमा त अझ पनि हलचल भइरहेको थियो। अनि अर्को दिन पनि उनलाई बस स्टपमा देखेपछि गङ लाजले उनलाई फेस गर्नै सक्दैन, तर यङ उसलाई सोधिहाल्छिन् कि के तिमी मलाई लाइक गर्छौ? यो सुनेर त गङको मुटुले ठाउँ नै छाडिसकेको हुन्छ, तर एकछिनमा ऊ बुझ्छ कि उसले हिजो राति उनको तस्बिरहरूमा लाइक गरेको उनले थाहा पाइसकेछन् भनेर। त्यसैले यहाँ ऊ त्यो आइडी आफ्नो नभएको बताउँछ र त्यही समयमा बस पनि आइहाल्छ। अनि बिचराको कोइन आज घरमा नै छुटेछ, त्यसैले यङ आफैले नै उसको भाडा तिरिदिन्छन्। अनि यङलाई थाहा थियो कि उनको सबै फोटोमा लाइक गङले नै गरेको हो भनेर, त्यसैले यहाँ उनी त्यो आइडीमा गङसँग च्याटिङ गर्न थाल्छिन् र मूर्ख गङले पनि उनलाई रिप्लाई दिन्छ र उनले पनि उसको झुटलाई समातिहाल्छिन्। अनि अब गङ उनीतर्फ नजिकिन चाहेको हुन्छ, त्यसैले उसले स्कुलको ब्यान्डलाई जोइन गर्ने निर्णय लिन्छ, किनकि त्यस ब्यान्डको सिङ्गर यङ थिइन्। त्यसैले अब ऊ सिधै क्लब रुममा पुग्छ, जहाँ ब्यान्डका मेम्बर ली, सिम, यङ र सिओले उसको अडिसन लिँदैछन्। तर उनीहरूलाई त विश्वासै हुँदैन कि गङ पियानो प्लेयर हो भनेर। तर जब उनीहरूले उसले पियानो बजाएको भिडियो हेर्छन् तब त उनीहरू हेरेको हेरे हुन्छन् र उनीहरू उसलाई आफ्नो ग्रुपमा सामेल गरिहाल्छन्। अनि यही खुसीलाई सेलिब्रेट गर्न उनीहरू रेस्टुरेन्ट आउँछन्, जहाँ गङ थाहा पाउँछ कि आफूहरूको ग्रुप चाँडै एक सोमा पार्टिसिपेट गर्दैछ, जहाँ उनीहरूले युट्युबमा लाइभ पर्फर्म गर्नुपर्ने हुन्छ र जित्नेलाई $10,000 को प्राइज मनी थियो। त्यसैले अब उनीहरूले आफ्नो ब्यान्डको नाम सोच्न थाल्छन् र यहाँ गङले सजेस्ट गरेको नाम सबैलाई मनपर्छ र ब्यान्डलाई गङले सोचेको नाम नै दिन्छ। अनि यङ पनि आजकल गङमा चासो देखाउन थालेकी थिइन्, उनी उसको बारेमा जान्न चाहन्थिन्। अनि यहाँ बस स्टपमा उनी थाहा पाउँछिन् कि गङ कति लो कन्फिडेन्स भएको मान्छे रहेछ भनेर। अनि यहाँ उनी उसको फोन नम्बर माग्छिन्, तर उनको फोनमा लीको कल आएपछि गङ उनलाई आफ्नो नम्बर दिनै सक्दैन। अब घरमा हरेक समय गङ उनको म्यासेजको पर्खाइमा बस्न थालेको थियो, किनकि ऊ त उनलाई म्यासेज गर्ने आँट पनि गर्न सक्दैन। अनि अर्को दिन उनीहरूको ग्रुप भ्याकेसनको लागि सिओको अङ्कलको घर जानेवाला थिए र यहाँ यङले गङको हात समाएर उसलाई डोराइरहेकी थिइन्, त्यसैले यहाँ गङ निकै खुसी हुन्छ। अनि अङ्कलको घर पुग्न साथ उनीहरू निकै रमाइलो गर्छन् र रातमा गेम पनि खेल्छन्। अनि यहाँ गेम मार्फत लीले उनको मनको कुरा जान्ने कोसिस गर्छ भने गङ उनलाई आफ्नो फिलिङ इसारै इसारामा भए पनि बताउने कोसिस गर्छ। अनि सबै सुतिसकेपछि गङ बाहिर आएको हुन्छ, जहाँ एकछिनमा यङ पनि आउँछिन्। यहाँ झुलामा बसेर ती दुई एकअर्कासँग कुरा गरिरहन्छन्। गङ यहाँ यङलाई आफ्नो प्रेम व्यक्त गर्नै सक्दैन, तर ऊ उनलाई आफूले बनाएको म्युजिक सुनाउँछ, तर उसले यसको लिरिक्स नलेखेको थाहा पाएपछि उसको यो म्युजिकको लागि आफूले लिरिक्स लेखिदिने बताउँछिन्। अनि रुममा आएर उनी सिओलाई बताउँछिन् कि उनको पनि क्रस छ भनेर, यानि कि यङ पनि कसैलाई मन पराउँदै रहेछन्, तर त्यसको नाम भने उनी यहाँ लिन्नन्। मध्यरातमा गङ पानी पिउन उठेको हुन्छ, तर त्यति नै बेला पछाडिबाट यङ उसलाई अँगाल्दै आफूले उसलाई लाइक गर्ने बताउँछिन् र तब गङले पनि उनको सामु आफ्नो प्रेम व्यक्त गर्छ।
तर गङको त यो एक सुन्दर सपना पो रहेछ, किनकि विपनामा त उसले यङ मानेर आफ्नो साथी सिमलाई चुम्बन गरिरहेको थियो। अब एकछिनपछि गङ देख्छ कि यङको रुममा ली रहेछ, त्यसैले अब गङ पनि चिच्याउँदै रुममा एन्ट्री लिन्छ, जसले गर्दा सबैजना यहाँ झस्किन्छन्। तर सबैले चिच्याउनुको कारण सोधेपछि गङ ब्रेकफास्टको बहाना बनाउँछ। अनि ब्रेकफास्टको टाइममा उनीहरू चारजना यहाँ यङको बर्थडेको लागि सरप्राइज पार्टीको प्लान बनाउँछन् र त्यसमा काम गर्न पनि सुरु गरिहाल्छन्। अनि अब बर्थडे सेलिब्रेट गर्ने बेला गङ देख्छ कि लीले त उनलाई एक किरिङ गिफ्ट गरेछ भनेर। त्यसैले यहाँ सबैले उनलाई गिफ्ट दिँदा गङ आफूले गिफ्ट ल्याउन बिर्सेको बताउँछ, किनकि उसले पनि उनको लागि उनको नामको किरिङ ल्याएको थियो। अनि मध्यरातमा गङ उनलाई कल गरी एक स्पेसल म्युजिक उनलाई सुनाउँछ र यही उसको तर्फबाट उनको लागि बर्थडे गिफ्ट थियो। अनि एक रात यङ उसलाई कल गर्छिन्, तर बोल्दा बोल्दै रात बितेको उनीहरूलाई पत्तो नै हुँदैन। तर अब लीलाई शङ्का हुन लागिसकेको थियो कि गङ र यङ कहीँ एक अर्कालाई मन पराउन थालेका त छैनन् भनेर। अनि अब प्र्याक्टिसको टाइममा सिम र सियोबाट मिस्टेक हुन्छ, जसले गर्दा ली यहाँ सिमसँग झगडा पनि गर्छ, किनकि गङ र यङ एकअर्कासँग नजिकिन थालेकोले ऊ रिसाइरहेको थियो। अनि एकछिनपछि यङ लीलाई सम्झाउन जान्छन्, तर यहाँ ली उनको सामु आफ्नो प्रेम कन्फेस गर्छ। तर यङ यहाँ उसलाई केही पनि भन्दिनन्, किनकि उनी लीलाई एक साथी मात्रै मान्छन्। अनि केही समयपछि ली सिम र सियोसँग माफी माग्छ। अनि यो पटक चाहिँ उनीहरू निकै राम्रोसँग पर्फर्म गर्छन् र त्यस भिडियोलाई युट्युबमा पोस्ट गर्छन्। अनि अर्को दिन थाहा हुन्छ कि उनीहरूले त्यस कम्पिटिसनको फर्स्ट राउन्ड पास गरिसके भनेर। त्यसैले यो खुसीलाई उनीहरू बाहिर आएर सेलिब्रेट गर्छन्। अनि अर्को दिन क्लब रुममा ली यङसँग आफ्नो प्रेम प्रस्तावको जवाफ माग्छ, तर बाहिरबाट गङ उसले उनको हात समातेको देखेर निराश भई त्यहाँबाट जान्छ। तर यहाँ यङ त आफ्नो हात छुटाएर उसलाई सरी भन्छन्। अनि ली बुझ्छ कि उनी उसको कहिले हुने छैनन् भनेर। अब रातमा गङ र ली एक ठाउँमा भेट हुन्छन्, जहाँ ली उसलाई सोध्छ कि तिमी यङलाई लाइक गर्छौ। अनि गङ पनि यहाँ आफूले उनलाई निकै माया गर्ने बताउँछ, तर ली बताउँछ कि यङले मेरो प्रेम प्रस्तावलाई स्वीकारिसकेकी छन्। लीले गङसँग झुट बोलेको हुन्छ, तर गङलाई त उसको झुट पनि साँचो लाग्छ। अनि गङ यङको कारणले नै त्यस ब्यान्डलाई जोइन गरेको थियो, तर आज उनकै कारण उसले त्यो ब्यान्डलाई छाडिदिन्छ। त्यसैले रातमा यङ गङलाई भेटेर ब्यान्ड छोड्नुको कारण सोध्छिन्, तर उसले वास्तविकता उनलाई बताउँदैन र त्यहाँबाट जान्छ। अनि यङले उसको म्युजिकको लागि लिरिक्स लेखिसकेकी थिइन्, त्यसैले आफूले लेखेको लिरिक्स उनले क्लबको दराजमा राखेको कुरा उनी म्यासेज गरी उसलाई बताउँछिन्। तर क्लबमा गङ पुग्नु अगावै ली गएर त्यो नोटबुक भेट्टाउँछ, जसमा यङले गङको लागि लिरिक्स लेखेकी थिइन्। यो नोट उनले गङको लागि राखेको उसलाई राम्रोसँग थाहा थियो, त्यसैले रुममा गङ आउन साथ ली त्यही लिरिक्स गुनगुनाउन थाल्छ, जसलाई सुनेर गङ भने अचम्म पर्छ। तर लीले फेरि झुट बोल्छ कि यङले आफूलाई यो लिरिक्स पहिले सुनाएकी थिइन् भनेर। अनि आज बल्ल ली गङलाई यङबाट अलगाउन सफल भएको छ, किनकि त्यस दिनबाट नै उसले त्यो स्कुललाई पनि छाडिदिएको हुन्छ, किनकि गङ र ली एकअर्कालाई निकै माया गर्छन् भन्ने भ्रम उसले आफ्नो मनमा पालिसकेको थियो। 2 वर्षको समय अब यसरी नै बित्छ। गङ आज पनि यङलाई नै लाइक गर्छ, तर उनलाई नदेखेको नै 2 वर्ष भइसकेको थियो। अनि गङ एक सपमा पार्ट टाइम जब गर्छ, तर उसले पियानो बजाउन भने अझ पनि छाडेको थिएन। अनि यो 2 वर्षमा यङ भने निकै फेमस भइसकेकी थिइन्। उनको आफ्नो युट्युब च्यानल छ, जसमा उनको आवाजको लाखौं फ्यान छन्। अनि आज सपमा यङलाई देखेर त ऊ फेरि नर्भस हुन थाल्छ, तर उनले पनि उसलाई चिनिहाल्छिन्। अब ती दुई बाहिर आउँछन्, जहाँ उनी उसलाई उसले अचानक स्कुल छाड्नुको कारण सोध्छिन्, तर गङ केही बताउनै सक्दैन। अब घर जाने बेला भएको थियो, त्यसैले उनी उसँग उसको नम्बर माग्छिन्। अनि आज पनि उनको फोनमा लीको कल आउँछ, तर यो पटक भने ती दुई एकअर्कासँग आफ्नो नम्बर साटासाट गर्न सफल हुन्छन्। अनि आज पनि गङको कन्फिडेन्स लेभल भने 0 नै छ, किनकि यहाँ ऊ उनीसँग कसरी बोल्ने होला भनी प्र्याक्टिस गरिरहेको छ, तर उनलाई कल गर्ने आँट भने गर्नै सक्दैन। अनि अर्को दिन गङ पियानो सेसनको लागि आफ्नो साथीको रेकर्डिङ स्टुडियोमा आएको हुन्छ, तर त्यहाँ यङ र लीलाई एकअर्काको त्यति नजिक देखेर ऊ फेरि निराश हुन्छ। तर आज पनि उसले अधुरो देखेको हुन्छ, किनकि उनी यहाँ आफ्नो गीत रेकर्डिङको लागि आएकी थिइन् र उनको आँखामा केही परेकोले लीले उनको हेल्प मात्र गरेको रहेछ। अनि साँझमा ली उनलाई लिएर एक रेस्टुरेन्टमा आएको हुन्छ, जहाँ ली उनलाई बताउँछ कि आज पनि ऊ उनलाई नै माया गर्छ भनेर। तर यङको जवाफ आज पनि त्यही थियो, किनकि ली उनको लागि एक साथी मात्र हो र उनको मनमा उसको लागि त्यस्तो कुनै फिलिङ छैन भनेर। अब अर्को दिन यङ र गङ बाहिर आउँछन्। अनि लामो समयपछि आज बल्ल उसले उनीसँग यति राम्रो समय बिताउने मौका पाएको थियो, त्यसैले यहाँ ऊ निकै खुसी हुन्छ। अनि साँझमा यङ भोलि पनि एकअर्कालाई भेट्ने प्लान बनाउँछिन्, जसले गर्दा गङ निकै खुसी हुन्छ। अनि एक साँझ ली पनि गङलाई भेट्छ, किनकि उसलाई आफ्नो गल्तीको मोह महसुस भइसकेको थियो। यहाँ ली गङलाई बताउँछ कि 2 वर्ष अघि उसले गङलाई झुट बोलेको थियो कि यङ आफूलाई लाइक गर्छिन् भनेर। लीको लागि यङ जहिले पनि साथीभन्दा माथि थिइन्, तर उनी त सदा उसलाई एक साथी मात्रै मान्ने गरेकी छन्। त्यसैले यहाँ ली गङलाई सल्लाह दिन्छ कि चाँडो अब उसले यङलाई प्रपोज गर्नुपर्छ भनेर। अनि यहाँ गङले पनि लीलाई उसले गरेको गल्तीको लागि माफी दिन्छ। त्यसैले रेकर्डिङमा आएकी यङलाई अब गङ त्यही किरिङ दिन्छ जुन किरिङ उसले उनको 2 वर्ष अघिको बर्थडेमा ल्याएको थियो, तर उनलाई दिन भने सकेको थिएन। अनि यहाँ गङ बताउँछ कि उनलाई पहिलो पटक देखेको त्यस दिनबाट नै उसले उनलाई लाइक गर्न थालेको थियो भनेर, र आज पनि म तिमीलाई नै लाइक गर्छु यङ। यो सुनेर यङ पनि खुसी हुन्छन् र आफूले पनि उसलाई मन पराउने कुरा बताउँछिन्। अनि ती दुई अफिसियली गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्छन् र एकअर्कालाई चुम्बन गर्छन्। अनि यसैको साथमा कहानीको इन्ड हुन्छ।